यसभन्दा अगाडिको गठबन्धनभन्दा यो गठबन्धन अलिकति प्राकृत खालको, अलि स्वाभाविक खालको, अलिकति जनताले चाहिँ रुचाउने खालको भएको हुनाले यो प्रगतिशील गठबन्धनको रूपमा यसलाई परिभाषित गरे पनि हुन्छ। प्रगतिशील, परिवर्तनशील, अग्रगामी गठबन्धन भनेर परिभाषित गर्न मिल्छ। त्यसकारण मलाई के आशा एवं विश्वास छ भने यो फेरबदलले धेरै ठुलो समस्या ल्याउँदैन, यो स्वाभाविक रूपमा अगाडि जान्छ। दुईटा पार्टीकै बिचमा बसेर बृहत विहङ्गम र व्यापक छलफल त भएको छैन, तर मलाई यति चाहिँ राम्रोसित थाहा छ कि हाम्रो पार्टी नेकपा माओवादी केन्द्रभित्र पनि त्यति धेरै महत्त्वपूर्ण गठबन्धन जसले चाहिँ झन्डै दुई तिहाई मत ल्याएको थियो, त्यो जोगाउन नसक्नु चाहिँ कमजोरी भयो। उताबाट पनि कमजोरी भयो, यताबाट पनि कमजोरी भयो। त्यो कमजोरीको चाहिँ अलि चाहिँ गम्भीर समीक्षा गर्नुपर्छ भन्ने हाम्रोतिर पनि थियो र उताका एमालेका नेताहरूसितको कुराकानीमा पनि त्यो समीक्षा भएको कुरा उहाँहरूले पनि गर्नुहुन्थ्यो। अब फेरि यी दुईटा अध्यक्षका बिचमा अब यो बारेमा कुरा पनि भएको छ। त्यसै भएको हुनाले अहिले पार्टी एकतालाई हतार नगरिकन हैन ती विषयलाई धेरै राम्रोसित छलफल बहस गरेर एउटा समीक्षामा चाहिँ एकरूपता आउनु पर्यो। त्यो समीक्षामा एकरूपता आइसकेपछि अनि फेरि यो अहिले यो खालको चाहिँ भनौँ न गठबन्धन चाहिँ अहिले आवश्यकता महसुस भयो। त्यो आवश्यकताका बारेमा चाहिँ हामी अरू प्रश्नमा पनि कुराकानी गरौँला। अब छोटोमा भन्दा चाहिँ के भने यो चाहिँ सामाजिक न्यायसहितको सुशासन र समृद्धि भन्ने जुन सरकारको नारा थियो नि, त्यसमा चाहिँ अलिकति असहजता अथवा अलिकति चाहिँ एकरूपता नआएको हुनाले पहिलाको गठबन्धनमा मलाई लाग्छ अहिलेको गठबन्धनमा त्यसमा एकरूपता आउँछ। त्यो एकरूपता आएपछि हामी चाहिँ अगाडि जान सक्छौँ भन्ने मलाई लाग्छ। अहिलेको यो संवैधानिक जटिलता पनि हो हैन, कुनै पार्टीको चाहिँ सिङ्गल बहुमत पनि छैन। त्यसो भएपछि स्वाभाविक रूपमा चाहिँ गठबन्धन सरकार बनाउनै पर्छ। तर यो कुरा जनताको स्तरबाट उठेको कुरालाई चाहिँ हामीले आत्मसात गर्नुपर्छ कि हामीले राजनीतिक रूपमा त्यति ठुलो परिवर्तन गऱ्यौँ हैन, ठुलो आँधीबेरी सृष्टि गरेर हैन हामीले चाहिँ धेरै ठुला ठुला राजनीतिक उपलब्धिहरू हासिल गरेका छौँ। फेरि अन्तिममा राजनीतिक उपलब्धिको अर्थ के हो त भन्दाखेरि राजनीतिका उपलब्धि राजनीतिका लागि मात्रै होइन नि त, त्यो त जनताको समृद्धिको लागि, पार्टी हैन हामीले गर्ने राजनीति, यी सबैको अन्तिम चाहिँ उद्देश्य भने त जनताको समृद्धिका लागि हो हैन। जनताले आशा गरेका थिए रोजगारीको सिर्जना होला भनेर, जनताले आशा गरेका थिए रोजगारीको सिर्जना हुने क्रमसँगै अनि गरिबीहरू निवारण होला भनेर, गरिबी निवारण हुने क्रमसँगै जनताको जीवनस्तर उठ्छ भन्ने अपेक्षा गरेका थिए। अनि त्यसपछि सामूहिक प्रगति हुने अपेक्षा गरेका थिए। सामूहिक प्रगति हुने अपेक्षा गर्नु पनि नितान्त स्वाभाविक छ, किनभने हामीले जारी गरेको संविधानमा चाहिँ प्रस्तावनामा हामीले लोकतान्त्रिक गणतन्त्रमा आधारित समाजवादी व्यवस्था भनेका छौँ। यता प्रारम्भिकीमा चाहिँ हामीले के भनेका छौँ भने समाजवाद उन्मुख राज्य व्यवस्था भनेका छौँ। यसो भएपछि त जनताले स्वाभाविक रूपमा हैन समाजवादी विचारधारा, समाजवादी नीति हैन, समाजवादी शिक्षा नीति, अर्थनीति लगायतका कुरामा त अपेक्षा गर्ने भए मुख्यत हैन आर्थिक विकासमा जनताको अपेक्षा हुने कुरा थियो, त्यो हुन सकेन भन्ने कुरा जनतालाई लागिरहेको छ। ती जनताले उठाएका प्रश्नहरूमा हामीले गम्भीरतापूर्वक ध्यान दिनुपर्छ, अर्थात् आत्मसात गर्नुपर्छ र अब त्यही दिशातिर जानका लागि नै हामीले नयाँ ढङ्गले अगाडि बढ्नका लागि यो गठबन्धन निर्माण गरेको हो। यो गठबन्धनमा सहकार्य गर्दै जाँदाखेरि अब अहिले सरकार भर्खर बनेको छ, यसका न्यूनतम साझा कार्यक्रमहरू बन्छन्। मैले अघि नै भने, अहिले चाहिँ प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरा धेरै महत्त्वपूर्ण के छ भन्नुहुन्छ भने अब यो आर्थिक क्षेत्रमा चाहिँ एउटा रेडिकल रिफर्मको आवश्यकता छ मात्रै भन्नु भएन। उहाँले के गर्नुभयो त भन्दाखेरि पहिला त हामी जेठ 15 गते बजेट प्रस्तुत गर्नका लागि एक महिना अगाडि नीति तथा कार्यक्रम, अनि त्यसपछि बजेटको यो चाहिँ सर्वेक्षण प्रस्तुत गर्ने गर्थ्यौँ। अहिले त वास्तवमा राष्ट्रपतिबाट अध्यादेश जारी गरेर अनि यो छलफलका दिनहरू पनि तोकिएका थिए। अहिले त वास्तवमा यो फेरबदलले गर्दा रोकिएको छ 24 गतेदेखि। त्यसैले मुख्य कुरा चाहिँ के हो भने आर्थिक क्षेत्रमा उहाँले नै भन्नुभएको चाहिँ के हो भने रेडिकल रिफर्म भन्नुको अर्थ यसो नै हो, अब यो निरन्तरतामा क्रमभङ्ग जस्तो त्यो चाहिँ बहुआयामिक खालकै छ। किन त्यस्तो छ त भन्दाखेरि हाम्रा विकासहरू चाहिँ कस्ता हुने भयो त भन्दाखेरि असारे विकास भयो। असारे विकास भनेपछि तपाईँहरूले बुझिहाल्नुभयो, त्यो चाहिँ के हो त भन्दाखेरि अरू महिनाहरूमा चाहिँ अलिअलि अलिअलि भए जस्तो हुने र एकैचोटि गएर खरबौँका बिलहरू बन्ने के, त्यसले त विकास भन्दा पनि चाहिँ त्यो चाहिँ के भन्ने त्यसलाई चाहिँ त्यो चाहिँ बडो चाहिँ एउटा विकासको नाममा चाहिँ विडम्बना जस्तो भइरहेको थियो। त्यसलाई फेर्नुपर्छ भनेर अहिले अब फेर्नका लागि अस्ति अघिल्लै सरकारको अर्थमन्त्रीले अब सदनमा आर्थिक सर्वेक्षण पनि पेश गरिसक्नु भएको छ। अब त्यो त वास्तवमा यो त सरकारको निरन्तरता भने पनि हुन्छ, प्रधानमन्त्री त उहाँ नै हुनुहुन्छ। त्यसो भएपछि अहिले त्यो छलफल चल्ला र मुख्य विषय चाहिँ यो हो र यसमै ध्यान बढी केन्द्रित छ। र फेरि पनि म दोहोऱ्याउँछु कि यो सरकारले भनेको सामाजिक न्यायसहितको सुशासन र समृद्धि, यो नै प्राथमिक एजेन्डा हो, यसमा नै सर्वाधिक बढी जोड जान्छ। अहिले चाहिँ अब एमाले बाहेकको चाहिँ त्यो मोर्चा छ हैन, जस्तो माओवादी केन्द्र, अनि त्यसपछि नेकपा माओवादी सी, अनि त्यसपछि यता आएर चाहिँ एकीकृत समाजवादी जसपा को छ नि, त्यसले अब अहिले भर्खरै बसेको बैठकले, जुन बैठकले विप्लवजीलाई चाहिँ संयोजकको भूमिका पनि दिएको छ र विप्लवजीले फेरि त्यो भूमिका पाइसकेपछि एमालेलाई पनि चिठी लेख्नु भएको थियो। त्यो चिठी लेख्ने बेलामा यो परिवर्तन भइसकेको थिएन। अब त त्यो चिठी अलि सान्दर्भिक पनि छ हैन। त्यसकारण अहिलेलाई त यो सरकारको कामलाई प्रभावकारी बनाउनका लागि हैन, जनअपेक्षा पुरा गर्नका लागि नै हो। फेरि यो सहकार्य गर्दै जाँदा, छलफल गर्दै जाँदा फेरि तपाईँले भने जस्तै यो अगाडि जान पनि सक्छ। अब प्रधानमन्त्री एवं हाम्रो पार्टीको अध्यक्षले एउटा लेखमा भन्नु पनि भएको थियो हैन, लोकतान्त्रिक सहकार्य वामपन्थी एकता भनेर हैन, त्यसको पनि धेरै महत्त्वपूर्ण अर्थ छ हैन। सहकार्य त सबैसित गर्नुपर्छ र फेरि उहाँले नै भन्नुभएको छ र कुरा के आवश्यक छ भने अब यो देशको उन्नतिका लागि अर्थात् समुन्नतिका लागि सबै राजनीतिक पार्टीहरूका बीचमा राष्ट्रिय सवालहरूमा एउटा साझा दृष्टिकोण हुनुपर्छ। अहिले चाहिँ स्थिति कस्तो बनेको छ त भन्नुहुन्छ भनेदेखि यो राष्ट्रिय दृष्टिकोणै नभए जस्तो हैन, जसले गर्दा चाहिँ अब यो चाहिँ आफ्नै ढङ्गले चाहिँ पार्टीहरू चलिरहेका छन्। यस सन्दर्भमा मलाई के लाग्छ त भन्दाखेरि यो जुन खालको चाहिँ स्थिति छ नि अहिले, विचार शून्यताको, विचारको रिक्तताको र त्यो विचार शून्यता र विचारको रिक्तताको कारणले चाहिँ अहिले जताततै कि त प्रियतावादको चाहिँ रुझान बढिरहेको छ एकातिर, अर्कातिर अराजकताका चाहिँ झिल्काहरू देखा परेका छन्। यी सबैलाई चाहिँ अन्त गर्नका लागि त लोकतन्त्र नै सबैभन्दा मुख्य कुरा हो। लोकतन्त्र, लोकतान्त्रिक अभ्यास चाहिँ फेरि पार्टीहरूको आन्तरिक लोकतन्त्र पनि कमजोर छ। स्वाभाविक रूपमा आन्तरिक लोकतन्त्र पनि कमजोर भएको हुनाले अब फेरि बाह्य लोकतन्त्र भनौँ कि भनौँ न समग्र देशको लोकतन्त्र नै कमजोर छ। अझ भनौँ सङ्घीय संसद जहाँ चाहिँ एउटा शक्तिशाली सन्देश जानुपर्ने हो, होइन? अब यो लोकतन्त्रको त आत्मा हो नि संसद भनेको, होइन? त्यो त्यहीँ चाहिँ अहिले भनौँ न वास्तवमा सबभन्दा कमजोर त्यहीँको छ, होइन? सिङ्गो राष्ट्रको चाहिँ धमनी हो नि त त्यो, होइन? सिङ्गो राष्ट्रका आवाजहरू त्यहाँ प्रतिध्वनित हुनुपर्ने, तर त्यहाँ त अहिलेको स्थिति के छ त भन्दाखेरि धेरै मैले भनिरहनै पर्दैन, तपाईँहरूले पनि देखिराख्नु भएको छ। त्यहाँ हुने प्रस्तुति, त्यहाँ का शब्द चयनहरू, वाक्य गठनहरू, होइन, त्यसले त एक प्रकारको चाहिँ निकै चिन्ताजनक स्थिति देखिन्छ नि त्यहाँ। वास्तवमा त्यहीँबाट चाहिँ शक्तिशाली सन्देश जानुपर्ने हो, सुशासनको पनि, लोकतन्त्र पनि, यी सबैको चाहिँ समस्याको समाधान के हो त भन्दाखेरि यो चाहिँ लोकतन्त्र को कमजोर अभ्यास, लोकतन्त्रको अभ्यास कमजोर हुनको पछाडिको कारण त फेरि विचार नै हो। विचार शून्यताको र रिक्तताको स्थिति मैले पहिला भने नि, त्यही कारणले गर्दाखेरि विचार रिक्तता र शून्यताको कारणले गर्दा लोकतन्त्र कमजोर भयो। लोकतन्त्र कमजोर भएकै हुनाले जताकतै अहिले अराजकता जस्तो, होइन, एक प्रकारको अस्तव्यस्त जस्तो भइरहेको छ कि यो अब स्वाभाविक रूपमा मेरो यही तपाईँहरूको लोकप्रिय कार्यक्रम मार्फत सबै पार्टीहरूलाई र सबै सम्बद्ध पक्षहरूसित चाहिँ जोरदार अपिल के छ भने हामी विचारको विकासमा, होइन, आफ्नो पार्टीका आफ्नै दर्शनहरू, विचारहरू, होइन, दृष्टिकोणहरू हुन्छन्, होइन, त्यसपछि पनि साझा दृष्टिकोण हुन्छ नि त, होइन, राष्ट्रिय दृष्टिकोण हुन्छ नि। राष्ट्रिय दृष्टिकोणमा यो चाहिँ भनौँ न जस्तो राष्ट्रियताको सवालमा साझा दृष्टिकोण बन्न पर्यो, होइन, त्यसै गरी विकास निर्माण, होइन, सबैको समुन्नतिको उसमा, अर्थात् मेरो भनाइ के भने चौतर्फी सुधार र शान्तिका लागि सबै चाहिँ एक ठाउँमा हुनुपर्छ। फेरि त्यसका साथसाथै यो हुन साथ सबै पार्टीहरूका आन्तरिक लोकतन्त्रहरू, सबै पार्टीहरूमा विचारको बहस हुन थाल्छ। जब विचारको बहस हुन थाल्छ नि त्यति बेर त समाज अर्कैतिर जान्छ। अहिले त अब एक प्रकारले जुन घनीभूत रूपमा चाहिँ त्यसलाई चाहिँ निष्कर्षमा पुर्याउनका लागि समितिहरूमा छलफल भइरहेको थियो, नेताहरूको बिचमा पनि चाहिँ एकदम छलफल भइरहेको थियो। तर अब यो फेरबदलले चाहिँ अहिले त्यो चाहिँ प्राथमिकतामा नभएको जस्तो देखिएको छ। र तपाईँले भने जस्तै फेरि केही समय फेरि राम्रोसित, होइन, छलफल गर्ने, होइन, अलिकति मेहनत गर्नुपर्ने आवश्यकता देखिएको छ। केही यो अलि ढिला हुन जाने कुरा त करिब करिब सुनिश्चित जस्तै छ। मलाई लाग्छ फेरि केही समय त लाग्ला, पछि त फेरि यो गर्नै पर्छ नि। जस्तो शान्ति प्रक्रिया भने त यो राष्ट्रको साझा सवाल हो एक। दोस्रो कुरा मलाई लाग्ने कुरा के हो त भन्दाखेरि शान्ति प्रक्रियाका धेरै कामहरू भइसकेका छन्। अब जस्तो भनौँ न शान्ति प्रक्रियाको सबैभन्दा मुख्य काम भनेको त सेना व्यवस्थापन, हतियार व्यवस्थापन, सेना समायोजन, हतियार व्यवस्थापन र त्यसका साथसाथै अब शान्ति प्रक्रिया सुरु भइसकेपछि चारवटा निर्वाचन भए, होइन, 64मा भयो, 70मा भयो, होइन, 74मा भयो, 79मा भयो। योभन्दा ठुलो सफलता के हो भन्नु त? वास्तवमा भने यति राम्रोसित भए 64को पनि, 70को पनि, 74को पनि, अहिले 79को पनि कुनै प्रश्नहरू उठेनन्, होइन। अन्तर्राष्ट्रिय समुदायले पनि धेरै राम्रोसित यसलाई चाहिँ ग्रहण गर्यो, होइन। भनेपछि यति धेरै काम भइसकेको छ, तरै पनि चाहिँ फेरि घोषणा हुन सकेको छैन। वास्तवमा भन्ने भने पार्टीहरूका बिचको चाहिँ स्वार्थले गर्दा, दाउपेचले गर्दा अब यता बेपत्ता परिवार, होइन, अब शहीद परिवार, होइन, सबैलाई चाहिँ असाध्यै धेरै पीडा भइरहेको छ, होइन। अब बेपत्ता परिवारले अस्ति चाहिँ बेपत्ता परिवारको एउटा सदस्यले भन्दै हुनुहुन्थ्यो, अरू केही नगर्दै पनि हामीलाई तथ्य मात्रै जानकारी दिए हुने, बेपत्ता कसरी भएको हो त्यसको तथ्य मात्र जानकारी दिए हुने भन्ने छ, त्यस्तो पीडा छ। अब फेरि परिपूरणका कुराहरू छन्, अरू कुरा पनि छन्। त्यसकारण यो चाहिँ अब पार्टीहरूका बिचमा चाहिँ समझदारी बन्नै पर्छ, ढिलो चाँडो बन्छ पनि। अहिले चाहिँ अलिक केही समय चाहिँ फेरि योभन्दा अर्कै प्राथमिकतामा आएको जस्तो भएको छ। पहिलो कुरा त अब यो धोकाधडी भन्दा पनि यो वास्तवमा प्रधानमन्त्रीज्यूले अलिकति केही गरौँ भन्ने चाहिँ तीव्र चाहनाका कारणले हैन उहाँले चाहिँ यो कदम चाल्नु भएको हो। र मैले यसमा धेरै व्याख्या नगरिकन तपाईहरुले पनि सदनको पोडियमबाट उहाँले भन्नुभएको थियो, सवाल राजनीतिको हो हैन, र सवाल यो चाहिँ समृद्धितिर अगाडि बढ्ने हो, समुन्नतितिर अगाडि बढ्ने हो, त्यो नभएपछि यो कदम चाल्नु पर्यो भनेर उहाँले भन्नुभएको छ। यो भनौँ न देशको सबैभन्दा ठुलो पार्टीलाई धोका दिने हिसाबले त्यो गरिएको होइन हैन। अलिकति विश्वासको सङ्कट त पैदा भएकै हो हैन। कोशीको पहिला मुख्यमन्त्रीको सवालमा, पछि भएपछि चाहिँ यो राष्ट्रिय सभाको निर्वाचनको सवालमा, अनि अर्को कुरा अलिकति चाहिँ हाम्रो स्थायी समिति बैठक बसिरहेको बेलामा गोदावरीमा जुन महासमितिको बैठक भयो नि, त्यो महासमितिको बैठकमा चाहिँ त्यहाँ जुन खालको असान्दर्भिक खालको हैन, असामयिक खालको चाहिँ यो छलफल भयो नि, त्यो खास गरी भनौँ न त्यहाँका छलफलले अब भनौँ न 12 बुँदे समझदारी हैन, त्यसपछि यो 16 बुँदे सहमति सहित 72 सालमा घोषणा भएको संविधान, विस्तृत शान्ति सम्झौता, यी सबैमा प्रश्न उठाएको छ। अब जस्तो भनौँ कि अब जस्तो चाहिँ तिनटा सबैभन्दा मुख्य पिलर हो नि त यो परिवर्तनका हैन, एउटा गणतन्त्र, अर्को सङ्घीयता, तेस्रो चाहिँ धर्मनिरपेक्षता। यी तिनटा पिलर मध्ये एउटा कुनै पनि कमजोर भयो भने वास्तवमा चाहिँ यति ठुलो परिवर्तन, यो महान परिवर्तनमा चाहिँ अब कतै न कतैबाट दरार आउँछ हैन। त्यसकारण त्यो चाहिँ आधारभूत प्रश्न बन्न पुग्यो क्या, किन नेपाली कांग्रेस चाहिँ यस्तो आधारभूत प्रश्नबाट चाहिँ पछाडि हट्यो हैन। जसले प्रस्ताव पढ्नुभयो त्यो चाहिँ सामान्य कुरा हो भनेर पनि भन्नुभयो, भनेपछि त्यहाँ झन् विश्वासको सङ्कट पैदा भयो हैन। अर्को धर्मनिरपेक्षतामा त स्टलै राखेर हैन 1300 भन्दा बढीको हस्ताक्षर भइसकेपछि त के छ भन्ने कुरा त त्यहाँ भयो। आधारभूत प्रश्नमा चाहिँ एउटा चाहिँ अन्यल सिर्जना भयो नि त। अन्यल सिर्जना भइसकेपछि त्यो कुरा गर्दाखेरि पनि त्यसलाई सामान्य रूपमा लियो हैन। अब पहिलाका कुराहरूमा पनि सामान्य रूपमा लियो, त्यसलाई चाहिँ गम्भीर रूपमा छानबिन गर्ने यो हो वास्तविकता भनेर भन्ने भन्दा नि सामान्य चाहिँ रूपमा लिइसकेपछि एउटा कुरा त्यो भयो। अर्को त फेरि यो आर्थिक विकासमा चाहिँ अलिकति अवरोध जस्तो, अलिकति चाहिँ प्रधानमन्त्रीको स्पिरिटमा चाहिँ अलि चाहिँ कहीँ न कहीँ चाहिँ त्यसले चाहिँ बाधा पारेको हुनाले नै फेर्नु परेको हो, धोका त हुँदै होइन। अब फेरि तपाईँहरूले भनेको जस्तै क्रिया प्रतिक्रिया त हुन्छ। फेरि राजनीति भनेको चाहिँ के हो त भन्दाखेरि वाद विवाद संवाद हुँदै अगाडि जाने होइन। अब जनता छन् नि फेरि न्यायाधीशको रूपमा होइन। हामी राजनीतिक पार्टी त म सही, मलाई धोका भयो, विश्वासघात भयो भनौँला होइन, तर जनताले त यी सारा हाम्रा क्रियाकलापहरू, गतिविधिहरू, क्रिया प्रतिक्रियाहरू चाहिँ सुनिरहेका हुन्छन्। मलाई चाहिँ के लाग्छ त भन्दाखेरि नेपाली जनता चाहिँ लोकतान्त्रिक छन्, हामी चाहिँ लोकतान्त्रिक त्यति हुन सकेका छैनौँ होइन। मलाई राम्रो विश्वास के छ भने मैले त करिब 3 वर्ष सभामुखको हैसियतले पनि चाहिँ यो देशलाई बुझ्ने र यो देशका जनतालाई बुझ्ने अलिकति नजिकबाट मौका पाएँ होइन। अब त्यत्तिकै त बुझिँदैन नि, जनताको साथ पाएर नै चाहिँ फेरि मलाई के लाग्छ त भन्दाखेरि त्यो कार्यकाललाई चाहिँ अलिकति आत्मगौरव मिल्ने ढङ्गले नै चाहिँ मैले पुरा गरेको छु। उतार चढाव त भयानक आए होइन। त्यसकारण मलाई नेपाली जनताप्रति पूर्ण विश्वास छ र नेपाली जनता लोकतान्त्रिक छन् र आजसम्म यो देशको रक्षा गर्ने नेपाली जनताले नै हो। नेतृत्व त अब भनौँ न राजनीतिक पार्टीका नेताहरूले नै गरेका छन्।
नेपाली जनता आफै स्वतःस्फूर्त रूपमा जनसागरले सबै कुरा गर्छ भन्ने कुरा त होइन, होइन? तर फेरि अन्तिममा चाहिँ हामीलाई चाहिँ मूल्याङ्कन गर्ने, हामीलाई न्याय गर्ने त जनता नै हुन्। त्यसकारण यी क्रिया प्रतिक्रिया, होइन, वाद विवाद संवादका बिचबाट चाहिँ फेरि एक ठाउँमा आउनुको विकल्प छैन। अहिले अब ठोस रूपमै तपाईँले भन्नुभयो, म ठोस रूपमै भन्छु। अब यस्तो त अलि तातो तातो पनि छ, भर्खरै गठबन्धन टुटेको छ। यो तातो तातोमा अलिकति शब्दहरू कडा पनि चयन हुन्छन्, होइन? तर फेरि पनि चाहिँ अब त्यही चाहिँ उहाँले नै बोल्नुभयो, होइन, प्रमुख सचेतकले नेपाली काङ्ग्रेसको, होइन? अनि त्यही दिन चाहिँ अरू पार्टीकाहरूले नि बोले, होइन, प्रधानमन्त्रीज्यूले नि बोल्नुभयो। अब यो मन्थन हुँदै जान्छ। फेरि अन्तिममा चाहिँ फेरि जनता आउँछ नि। अहिले ठ्याक्कै चुनाव हुन त बाँकी छ समयहरू, चुनाव नभए पनि जनताका क्रिया प्रतिक्रिया अहिले त फेरि त्यो क्रिया प्रतिक्रिया यति चाँडो आउँछ, सूचना प्रविधिका कारणले गर्दा त बुझ्न सकिन्छ, होइन? त्यसकारण फेरि सबै पार्टीहरूले चाहिँ आपसमा मिलेर अगाडि बढ्नुको विकल्प छैन भन्ने जस्तो लाग्छ। अहिले त तातो तातो भएको हुनाले तातो तातो नै बहस भइरहन्छ, होइन? शान्ति प्रक्रिया जस्तो चाहिँ अति महत्त्वपूर्ण विषयमा राष्ट्रिय सहमति कायम हुनैपर्छ। त्यही राष्ट्रिय सहमति हुन नसक्दाखेरि यति ढिला भएको हो। अब पनि राष्ट्रिय सहमति गर्नुको विकल्प छैन, राष्ट्रिय सहमति गर्नै पर्छ। राष्ट्रिय सहमति अहिले अलिकति यसलाई चाहिँ शान्त हुन त दिनपर्छ, होइन? तर केही समयपछि शान्त भइहाल्छ। राजनीति भने त्यस्तो चिज हो, हेर्नुहोस्, राजनीतिमा चाहिँ फेरि कहिलेकाहीँ आश्चर्यजनक ढङ्गले समस्या आउँछ, कहिले आश्चर्यजनक ढङ्गले चाहिँ मिल्छ क्या। राजनीति चाहिँ कुनै आग्रह पूर्वाग्रह को खेल होइन, यो त सकारात्मक ढङ्गले सोच्ने। यदि कसैले त्यस्तो गर्छ भने पछि परिहाल्छ। तपाईँहरू विचार गर्नुहोला, उसले आफूलाई चाहिँ त्यस परिस्थिति अनुकूल चाहिँ ऊ गर्न सकेन, प्रस्तुत गर्न सकेन भने ऊ पछि परिहाल्छ। त्यस कारण राजनीति भनेको यस्तो चिज हो जहाँ चाहिँ फेरि छलफल बहस गर्ने, जनताले हेरिरहेका छन् नि, तिखा नजरले हेरिरहेका छन् नि। अलिकति चाहिँ कसैले सीमा नाघ्यो भने फेरि जनताले चाहिँ अब आफ्नै तरिकाले, होइन, अब आवाज दिन्छन्, होइन? अब भनौँ न, मैले अहिले भने नि फेरि अहिले त सामाजिक सञ्जाल यति शक्तिशाली भएको छ कि त्यसले चाहिँ केही चाहिँ समस्याहरू पनि पैदा गरेको छ, होइन? त्यो समस्या पैदा भएको हुनाले त्यसलाई हामीले चाहिँ बडो चाहिँ राम्रोसित सदुपयोग गर्नुपर्छ, होइन? नत्र त भने त त्यो त एउटा सामान्य मान्छेले अहिले राष्ट्रपतिको आलोचना गर्न सक्छ, होइन? यो परिस्थिति छ नि, यो त सकारात्मक हो नि। तर फेरि कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि त्यसले समस्या पनि पैदा गर्छ। मैले भन्न खोजेको विषय त यो होइन तपाईँहरूको प्रश्न। मैले भन्न खोजेको कुरा के भने अहिले यो चाहिँ सूचना र प्रविधिको विकास, सञ्चार क्षेत्रमा भएको विकासले त यस्तो इम्पावर गरिदिएको छ जनतालाई, नकारात्मक ढङ्गले मा त्यसलाई नलिकन जनतालाई यति इम्पावर गरिदिएको छ कि अब कहिलेकाहीँ चाहिँ हदैसम्मको समस्या पर्यो भने जस्तो देखिन्छ, होइन? तर फेरि त्यो त हामीले कुशल हुनु पर्यो नि। अहिले नै मैले भने नि, प्रविधिको यति धेरै विकास भएको छ, होइन? विकसित राष्ट्रहरूले प्रविधिको विकास गरेर फालिदिएका छन्। हामीले विचारमा विकास गर्न सकेनौँ भने हामी पछि परिहाल्छौँ नि। त्यसैले चाहिँ हामीलाई चाहिँ धेरै ठुलो अप्ठ्यारोमा पर्छ। यो च्यालेन्ज हो, धेरै ठुलो च्यालेन्ज हो। यो च्यालेन्जबाट भागेर होइन, यो च्यालेन्जलाई स्वीकार गर्नुपर्छ। स्वीकार गरेपछि फेरि अहिले यो प्रश्नमा केन्द्रित भएर मैले भन्नु पर्दाखेरि अहिले यसैबाट बहस छेडिराखेको हुन्छ अनि जनताले चाहिँ फेरि राजनीतिक पार्टीलाई चाहिँ अलिकति सचेत गराउने, होइन? जनताले राजनीतिक पार्टीलाई जिम्मेवार बन्नका लागि, होइन, पहल कदमी गर्ने वातावरण पनि छ। त्योभन्दा पहिला अझ म त भन्छु, पार्टीहरूले सबभन्दा पहिले चाहिँ त्यो सदनको छ नि, त्यसलाई चाहिँ अलिकति त्यसको स्तर उन्नति गर्नु पर्यो कि, होइन? त्यहाँ चाहिँ यस्तो वातावरण बनाउनु पर्यो कि वास्तवमा मेम्बर अफ the parliament भने त त्यो त सामान्य कुरा होइन, हैन। जहाँ एउटै मात्रै सांसद पनि सार्वभौम सत्ता सम्पन्न हुन्छ क्या, संसद त कुरै छोडिदिनुहोस्, त्यहाँ बोल्ने भाषाहरू हैन, त्यो प्रस्तुतिले त दिशानिर्देश गर्नु पर्यो नि, अरूलाई चाहिँ त्यस्तो भन्ने हुनु पर्यो नि। बरु अन्तभन्दा नि त्यहाँ कमजोर छ, त्यसकारण त्यहाँबाट सुधार गर्नु पर्यो क्या। त्यहाँ के छैन, सबै कुरा छ नि त हैन। वास्तवमा संसद भने त जहाँबाट राष्ट्रपतिको जन्म हुन्छ हैन, प्रधानमन्त्री सबै सबै अहिले त प्रधान न्यायाधीश हैन, तीबाट चाहिँ संसदीय सुनाइबाट हुने कुरा भयो। त्यस्तो संस्थालाई सबभन्दा पहिला सबैले मिलेर क्या त्यसलाई के गर्नु पर्यो भने जीवन्त र जनमुखी बनाउनु पर्यो हैन। जीवन्त कसरी बन्छ भने त्यहाँ व्यापक छलफलको वातावरण बनाएर, व्यापक छलफल गरेर मात्रै त पुग्दैन, त्यो जनमुखी हुनु पर्यो। अनि त्यति भइसकेपछि त्यहाँ गुणस्तरीय कानुन बनाउनका लागि चाहिँ गर्नु पर्यो हैन। त्यहाँ नियमावलीहरू छन्, सबभन्दा पहिला त संविधान छ, त्यसपछि नियमावली छ हैन, त्यहाँ चाहिँ परम्परा छन्, राम्रा परम्परालाई अझ विकास गर्न पर्यो हैन। र मुख्यतः के भने संविधान अनुसार चाहिँ त्यहाँ गर्न पर्यो हैन। वास्तवमा संविधान भने त के हो त भन्दाखेरि त्यो त सचेत नैतिकता हो हैन। वास्तवमा त्यो स्तर नैतिक उत्कर्ष त हुनैपर्छ राजनीतिक पार्टी र राजनीतिक नेताहरूका बिचमा। त्यो भएपछि अनि दोस्रो देशभक्ति र सदाचार, अनि कानुन र सदाचारलाई समायोजन गर्ने उच्चतम थलो भने त संसद हो नि त। त्यसलाई चाहिँ मात्रै चाहिँ प्रभावकारी बनाउने हो भने धेरै समस्याको समाधान हुन्छ। यो किन यस्तो टिप्पणी आयो, किन यस्तो प्रश्नहरू उठ्यो भन्नुभन्दा पहिला त मैले पहिला पनि निकै भनिसकेँ हैन। पहिला परिवर्तनका पक्षधरहरू हैन, अझ 12 बुँदे सम्झौताका सहयात्रीहरू हैन, अनि त्यसपछि गएर संविधान जारी गर्दाका सहयात्रीहरू र अग्रगमनका पक्षधरहरू, परिवर्तनका पक्षधरहरू हैन, यिनीहरूका बिचमा चाहिँ एउटा चाहिँ निकै राम्रो समझदारी हुनु पर्यो। जब राम्रो समझदारी हुन्छ, अहिले त फेरि जतिसुकै कुरा गरे पनि ठुलो सङ्ख्या त तिनै सहयात्रीहरूको छ हैन। चाहे काङ्ग्रेसको कुरा गर्नु, चाहे एमालेको कुरा गर्नुहोस्, चाहे माओवादीको कुरा गर्नुहोस्, चाहे नयाँ आएकाहरूको कुरा गर्नुहोस् हैन, अत्यधिक हैन, अत्यधिक भनेको भन्दा पनि चाहिँ बहुसङ्ख्यक त त्यही छ, अत्यधिकै भने हुन्छ बहुसङ्ख्यक भन्दा पनि। भनेपछि स्तर वृद्धि गर्नु पर्यो हैन। अनि त्यसपछि परिवर्तनका पक्षधरसित चाहिँ एउटा बलियो समझदारी बनाएर र अर्को कुरा चाहिँ जनतालाई चाहिँ आश्वस्त बन्नु पर्यो। जनतालाई आश्वस्त गर्ने अबको चाहिँ मुख्य कुरा चाहिँ के भने आर्थिक विकासै हो। अब कुराले मात्रै चाहिँ जनता आश्वस्त हुँदैनन्, आर्थिक विकासमा गर्नु पर्यो। विकास निर्माण र समुन्नतिको सवालमा चाहिँ वास्तवमा सबै पार्टीहरू एक ठाउँमा रहनु पर्यो हैन। अब स्वाभाविक रूपमा अब सरकारको नेतृत्व गरेको पार्टीले हैन सबैसित छलफल बहस संवाद गरेर चाहिँ अगाडि जान पर्यो। त्यो गरेपछि त मैले अघि नै भने नि, त्यो संवाद गरेको त जनताले देख्छ नि त, बुझ्छ नि त, प्रयत्न गरेको जनताले जब बुझ्छ उसलाई पनि चित्त बुझ्छ। अब प्रयत्न गरेर मात्रै पुग्दैन, रिजल्ट पनि हेर्छ जनताले हैन। तर फेरि पनि अब राजनीतिक पार्टीहरूको परीक्षा भन्दा त चुनावमा हुन्छ हैन। यो तरिकाले गए अब म भन्छु अलिकति स्वस्थ प्रतिस्पर्धा क्या, यो अहिलेको प्रतिस्पर्धा स्वस्थ छैन क्या। खुला सिधा स्पष्ट छलफल गर्ने र स्वस्थ प्रतिस्पर्धा गरेर अगाडि जाने वातावरण बनाउनु पर्छ। त्यसो भएपछि मात्रै देश र जनताको हित हुन्छ। वास्तवमा मैले संसद चलाउँदाखेरि मेरो योग्यता क्षमताको परख गर्ने पनि पर्याप्त समय भएन हैन। अब जस्तो पाँचौँ र छैटौँमा कोभिडको कारणले चाहिँ त्यसलाई चाहिँ निरन्तर सञ्चालन गर्न सकिएन हैन। छैटौँ र सातौँ चाहिँ विघटनले गर्दा चाहिँ हैन अरू नै कुरामा लाग्नु पर्यो हैन। आठौँ के अरे नौँ र दसौँ चाहिँ अब यो उसले अवरुद्धले गयो हैन। अब 11औं अधिवेशन मात्रै चाहिँ गर्न पाइयो, त्यही पनि बजेट अधिवेशन हैन। त्यसमा चाहिँ अब गरे हुँदो रहेछ भन्ने त भयो एउटा हैन। के भन्यो भने 30वटा विधेयकहरू पास भएको थियो क्या बजेट अधिवेशनमा थोरै समयमा। त्यस्तो त लागिरहेको छ। मेरो सुझाव चाहिँ के छ त भन्दाखेरि पहिलो कुरा चाहिँ राजनीतिक यो हामी फेरि अपिल गर्छु, यो धेरै महत्त्वपूर्ण विषय भएको हुनाले लोकतन्त्रलाई सबल सुदृढ गर्नुपर्छ। सबै पार्टीहरूले लोकतान्त्रिक अभ्यासलाई सर्वाधिक महत्त्व दिनुपर्छ। त्यो दिनका लागि राष्ट्रिय दृष्टिकोण बनाउनै पर्छ हैन। एउटा राष्ट्रिय विचार हुन्छ नि, आफ्नो पार्टीहरूका बिचको छुट्टा छुट्टै विचार पनि हुन्छ, तर राष्ट्रिय विचार पनि हुन्छ क्या। राष्ट्रिय विचारमा चाहिँ बहस गर्नु पर्यो क्या, प्रतिस्पर्धा गर्नुपर्ने। किनभने समाजवाद उन्मुख राज्य व्यवस्था भनेको छ नि, समाजवादी प्रतिस्पर्धातिर जानु पर्यो क्या। नत्र त त्यो समाजवाद उन्मुख भन्नु, लोकतान्त्रिक समाजवाद भन्नु त त्यो जनतालाई झुक्याउन गरे जस्तो भयो नि। संविधानमा लेखेका कुराप्रति त इमान्दार हुनु पर्यो नि। इमान्दार हुने हो भने इमान्दारितापूर्वक समाजवादी प्रतिस्पर्धातिर जानु पर्यो। समाजवादी विचारधारा त्यो नेपालकै जस्तो होला। अहिले त समाजवाद त धेरै प्रकारका छन् नि त हैन संसारभरि। त्यो नेपालकै प्रकारको नेपाली विशेषताको समाजवाद हुने भयो हैन। त्यो समाजवादको समाजवादी विचारधारा त्यो चाहिँ सबभन्दा पहिलो कुरा हो। समाजवादी विचारधारा भएपछि समाजवादी मूल्य, मान्यता, आदर्श स्थापित गर्नु पर्यो। अनि त्यसपछि त्यसको साथसाथै के गर्नु पर्यो, समाजवादी नैतिकता हैन त्यसलाई स्थापित गर्नु पर्यो। समाजवादी शिक्षा नीति, समाजवादी अर्थनीति, समाजवादी चाहिँ स्वास्थ्य नीति, समाजवादी रोजगार नीति आदि आदि इत्यादि। योमा चाहिँ इमान्दार हुनु पर्यो क्या। लेख्नका लागि मात्रै लेख्ने जस्तो भएको छ नि, त्यहाँबाट सुरु हुन्छ यो चाहिँ भनौँ न सम्बन्धितको कुरा। त्यसकारण मेरो सुझाव के छ त भन्नुहुन्छ भने त्यो दिशातिर सबभन्दा पहिला त पार्टीहरूले सोच्नु पर्यो, अनि त्यसपछि स्वाभाविक रूपमा सरकारले पनि सोच्ने हो। म चाहिँ यसमा चाहिँ पार्टी नै बढी भन्छु क्या, किनभने यो विचारधाराको कुरा पार्टीको तर्फबाट उता कुरा के अरे सरकारको तर्फबाट उता कुरा गर्दाखेरि चाहिँ उही सामाजिक न्याय सहितको सुशासन र समृद्धि उसको मेन कुरा भयो। यो विचारधारा हैन, लोकतान्त्रिक मूल्य मान्यता आदर्श स्थापित गर्ने कुरा चाहिँ पार्टीहरूलाई बढी चाहिँ जोड दिनुपर्छ र उनीहरूको जिम्मेवारी हो। त्यसो भइसकेपछि स्वाभाविक रूपमा फेरि सङ्घीय संसदका चाहिँ जिम्मेवार हैन, अब प्रतिनिधि सभाको सभामुख अनि त्यसपछि राष्ट्रिय सभाको अध्यक्ष, यी सबैले पनि एउटा सुशासनको चाहिँ शक्तिशाली सन्देश दिनका लागि असाधारण खालको मेहनत गर्नु पर्यो। त्यो असाधारण मेहनत भनेको चाहिँ के भने त्यहाँ उहाँहरूले गर्ने कुरा चाहिँ समन्वय, सहकार्य, समझदारीपूर्ण निरन्तर निरन्तर छलफलको वातावरण बनाउनु पर्यो। अनि कोअर्डिनेसन गर्नु पर्यो क्या। पार्टीहरूका बिचमा नि कोअर्डिनेसन कस्तो सजिलो छ नि, त्यहाँ त पर्याप्त छलफल गर्नका लागि त्यहाँ प्रतिनिधित्व गर्ने सबै पार्टीहरूको बिचमा छलफल चलाइदिए भइहाल्यो हैन। अब त्यसरी छलफल गरेर अब भनौँ न, तपाईँले ठिक भन्नुभयो, अब जीवन्त र जनमुखी हैन, अब जनमुखी नै हो हैन। जनमुखी भनेपछि सबै कुरा आउँछ, त्यहीँभित्र आउँछ र अब ती सबै छ नि त हैन। अब फेरि गुणस्तरीय कानुन पनि बन्दै जान्छन्। फेरि पनि म दोहोऱ्याउँछु कि यी चाहिँ सुरुवात गर्नु पर्यो, गम्भीर सुरुवात गर्नु पर्यो। कानुन निर्माण भने नि हामी त्यति बेर मात्रै चाहिँ राम्रो कानुन बनाउँछौँ जति बेर चाहिँ यो वातावरण बन्छ, नत्र कानुन राम्रो बन्दैन। राम्रो हामी चाहिँ असाध्यै चाहिँ धेरै गम्भीरतापूर्वक चाहिँ अगाडि बढ्न लाग्छौँ अनि बन्छ। किनभने कानुन भनेको तत्कालीन परिस्थितिको चेतनाले निर्धारण गर्ने हो क्या। गुणस्तरीय कानुन बनाउनका लागि कानुन मात्रै बनाएर हुँदैन, गुणस्तरीय कानुन बनाउनका लागि चाहिँ चाहिने कुरा चाहिँ के भने चेतना हो। त्यो चेतना कहाँबाट पैदा हुन्छ त भन्दाखेरि विचारधारात्मक विकासबाट पैदा हुन्छ। विचारधारात्मक विकास कतिबाट हुन्छ त भन्दाखेरि पार्टीहरू राष्ट्रिय दायित्वप्रति गम्भीर, संवेदनशील र जिम्मेवार हुनुपर्छ। यो विधान सम्मेलन चाहिँ सफलतापूर्वक सम्पन्न भयो। त्यसले धेरै राम्रो दिशानिर्देश गरेको छ र त्यसलाई चाहिँ सम्पादन गर्ने काम बाँकी पनि छ। हामीले चाहिँ आजै स्थायी समितिको बैठक भनेका थियौँ। अब चाहिँ 1 गते त्यो स्थायी समितिको बैठक छ।
र मैले चाहिँ अब विधानमा चाहिँ त्यही कुरा होइन जो पहिला भने नि, यो हामीले परिवर्तनका लागि यो देशको नेतृत्व गर्यौँ भन्ने कुरा मैले दोहोऱ्याइरहनु पर्दैन होइन। त्यसो भइसकेपछि स्वाभाविक जिम्मेदारी हाम्रो के हुन्छ त भन्दाखेरि होइन विचारको विकास पनि मैले भने होइन, फेरि समाजवाद उल्लेख भएको कुरा नि गरेँ। समाजवादी विचारधाराको विकास गर्ने दायित्व अलि बढी होइन, यो चाहिँ कुनै उसको कुरा भन्दा नि विनम्रतापूर्वक इतिहासको आवश्यकता पुरा गर्ने ढङ्गले चाहिँ जान पर्यो। त्यसकारण हामीले के भन्यौँ त भन्दाखेरि हाम्रो विधानमा चाहिँ समाजवादी विचारधारा निर्माण गर्ने कुरा, समाजवादी विचारधारा को विकास गर्ने कुराको पहल कदमी लिनुपर्छ, नेतृत्व गर्नुपर्छ र त्यो विधानमा झल्किनुपर्छ होइन। र फेरि अहिलेको स्थिति अनुसार चाहिँ फेरि चाहिँ पुरै फेरि चाहिँ आनका तान फरक भन्ने कुरा पनि भएन। त्यहाँ अहिले भनौँ न समग्र परिस्थिति होइन, के ठिक के बेठिक भनेको चाहिँ अब तत्कालीन परिस्थितिको ठोस विश्लेषण गरेर त्यसलाई चाहिँ संश्लेषण गर्ने कुरा पनि हुन्छ। त्यसकारण हामीले चाहिँ यो विधान सम्मेलनबाट गरेको चाहिँ निर्वाचन प्रणालीमा, हाम्रो आन्तरिक निर्वाचन प्रणालीमा चाहिँ अलि मिश्रित मिश्रित खालको होइन। अनि त्यसपछि सङ्गठनात्मक ढाँचा पनि अब हामीले के भनेका छौँ त भन्दाखेरि अब कम्युनिस्ट पार्टी भएको हुनाले स्वाभाविक रूपमा त्यहाँ के पनि होस् त भन्दाखेरि अलि केन्द्रीयता पनि होस्, लोकतन्त्र पनि होस्, स्वतन्त्रता पनि होस्, अनुशासन पनि होस्, अनि त्यहाँबाट फेरि चाहिँ वैयक्तिक चित्त प्रसन्नता पनि होस्, उत्साह पनि होस्, यी सबै जगाउनका लागि हाम्रो विधान अलि नयाँ खालको होइन, पुरा आनका तान पुरा जान त अहिले समग्र राष्ट्रिय परिस्थितिले नै त्यो निर्धारण गर्छ, हामी मात्रै अगाडि बढेर नि हुँदैन। त्यसकारण अलिकति अगाडि बढ्न हामीले कोसिस गरेका छौँ र यी कुराहरू क्रमशः लागू हुँदै जान्छन्। पहिलो अभियान चाहिँ मधेस तराई जागरण अभियान हो होइन। हामीले गम्भीर रूपमा महसुस के गर्यौँ भने अब सबैतिर जनतासितको सम्बन्ध हाम्रो कमजोर भएको छ, त्यसमा पनि सबभन्दा बढी कमजोर मधेसमै भएको छ र स्वाभाविक रूपमा रिजल्टले पनि त्यही देखाइरहेको छ। त्यसलाई चाहिँ हामीले गम्भीरतापूर्वक आत्मसात गरेर त्यो अभियान सञ्चालन गर्न राखेका छौँ। अब यसको समग्र उद्देश्य त राष्ट्रिय एकता हासिल गर्ने कुरा हो होइन, जनतालाई चाहिँ आफ्ना कुराहरू चाहिँ बताउने कुरा हो। यसभन्दा अगाडि चाहिँ हाम्रो अभियानले के गर्यो त भन्दाखेरि कार्यकर्तालाई सक्रिय बनायो, कमिटीहरू निर्माण गर्यो, परिचालन गर्यो। अब केही न केही चाहिँ जनमुखी काम पनि गर्यो त भन्ने हुन्छ, तर जुन स्तरमा जनतामा जानुपर्ने हो त्यो भएको थिएन होइन। अब चाहिँ जनतामै जाने र जनताका आवश्यकताहरू, विकास निर्माणका कुराहरू र अहिले राष्ट्रिय रूपमा देखा परेका चुनौतीहरू, समस्याहरू को बारेमा जनताबाट सिक्ने, अझ बढी त जनताबाट सिक्ने र जनतालाई चाहिँ फेरि आफ्नो पार्टीको विचार, राजनीति, दृष्टिकोण पनि बताउने कुरा छ। अब यो चाहिँ मैले भने यो पूर्व पश्चिम जागरण अभियानको कुरा भयो, मधेस तराई जागरण अभियानको। फेरि उत्तर दक्षिण छ हाम्रो होइन, यो उत्तर दक्षिणको कुरा पनि फेरि सबै समेट्नु पर्यो। त्यो चाहिँ पूर्व पश्चिमले मात्रै त पुग्दैन होइन, उत्तर दक्षिण पनि समेट्नु पर्यो भन्ने छ। र त्यो उत्तर दक्षिण अभियान चाहिँ फेरि हामीले त्यो चैत्र 15 गतेदेखि गर्ने भएको हुनाले ऊ चाहिँ वैशाखको 15 गतेदेखि गर्ने भनेको छ। फेरि सारमा त दुइटै अभियानको एउटै उद्देश्य हुन्छ। अब फेरि त्यसमा चाहिँ अब अलिकति ठाउँ विशेषमा फरक फरक भएको हुनाले त्यो चाहिँ अब फेरि केही आधारभूत कुरा एउटै हुने भयो होइन, अन्य चाहिँ कुराहरू अलिअलि फरक पनि हुने भयो त्यहाँको विशेषता अनुसार। ती दुवै कुरालाई ख्याल गरेर हामीले दुईटा अभियान चलाउने निर्णय गरेका छौँ।